Adim National College presents Smart Student Talk Show.
लाखौँ सजेका सपनाहरू टुटेर जान्छन्, आफ्ना भन्नेहरू पनि यहाँ छुटेर जान्छन्, आफ्ना भन्नेहरू पनि यहाँ छुटेर जान्छन्। बाध्यतामा परेपछि रहर सबै बिस्तारै पानीका फोका जस्तै फुटेर जान्छन्, पानीको फोका जस्तै फुटेर जान्छन्। नेपाली विद्यार्थीहरूको एउटा विशेष कार्यक्रम स्मार्ट स्टुडेन्ट टक सोको पर्खाइमा बस्नुभएका सम्पूर्णमा म पोखरा गण्डकी बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत छात्रा अपेक्षा बरालको तर्फबाट नमस्कार। नेपालभरिका विद्यार्थीहरूले सञ्चालन गर्ने यस कार्यक्रममा आज विशेष एपिसोड सञ्चालन गर्ने मौका पाएकी छु। यसभन्दा अगाडि नेपालका विभिन्न स्कुलबाट चर्चित व्यक्तित्वहरूसँग कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ। आज पनि म नेपालका एक चर्चित व्यक्तित्वसँग कार्यक्रम लिएर उपस्थित भएकी छु। नेपालको पत्रकारितालाई मलिलो बनाउन उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। नेपाली पत्रकारितामा उहाँले एउटा पत्रकारको रूपमा नेपालका विभिन्न राजनीतिक परिवर्तनको समयको साक्षी हुनुहुन्छ। लामो समयको पत्रकारिताको अनुभव सँगाल्नुभएका उहाँ पछिल्लो समय हिमालयन टेलिभिजनमा कार्यरत हुनुहुन्छ। उहाँले सञ्चालन गर्नुभएका विभिन्न कार्यक्रमहरू धेरै प्रकारले अर्थपूर्ण रहने गर्छन्। लोकप्रिय टेलिभिजन कार्यक्रम प्रस्तोता, प्रसिद्ध सञ्चारकर्मी, चर्चित पत्रकार राजेन्द्र बानियासँग म कार्यक्रमको 13औं एपिसोड सञ्चालन गर्ने क्रममा रहेकी छु। बानिया पत्रकार मात्र नभई एक शिक्षक अनि शिक्षासेवी पनि हुनुहुन्छ। उहाँले लामो समय नेपालको शिक्षा क्षेत्रको विकासका लागि सबै समर्पित हुनुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको वरिष्ठ उपाध्यक्षको रूपमा कार्यरत आदरणीय राजेन्द्र बानियालाई विद्यार्थीको यस लोकप्रिय कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय राजेन्द्र बानिया सर, तपाईँलाई विद्यार्थीको यस लोकप्रिय कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एक लोकप्रिय पत्रकार हुनुहुन्छ। नेपाली शिक्षा क्षेत्रमा पनि एक सक्रिय व्यक्तित्व हुनुहुन्छ। तपाईँको बाल्यकाल कसरी बितेको थियो? बाल्यकाललाई कतिको सम्झनुहुन्छ? बाल्यकालतिर फर्केर हेर्दा तपाईँको बाल्यकाल कस्तो थियो? बाल्यकालको बारेमा केही बताइदिनुहोस् न सर।
धन्यवाद अपेक्षा। अनि यो कार्यक्रम देशभरि देश बाहिर जहाँ जसरी खास गरी यो सामाजिक सञ्जालको माध्यमबाट जसले हेरिरहनु भएको छ, म सबैलाई यो सुवर्ण अवसरमा यो मौकामा सबैप्रति नमन गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु अनि अपेक्षाको प्रश्नतर्फ जान्छु। पक्कै पनि म आजको दिनमा नेपालको शिक्षा क्षेत्रमा निरन्तर लामो समयदेखि क्रियाशील छु। अझ बढी भन्ने हो भने मेरो सुरुवाती दिनको कुरा गर्दाखेरिमा म अलि बढी शिक्षक हो। कक्षा कोठामा गएर तपाईँ जस्तै भाइ बहिनीहरूलाई पढाउने एउटा शिक्षक हो। दोस्रो तपाईँले अहिले भनिसक्नुभयो, विगत 2 दशकदेखि म रेडियो र टेलिभिजन पत्रकारितामा आबद्ध छु। तपाईँले भने जस्तै चर्चित भन्ने विषय या सुप्रसिद्ध भन्ने विषय त आम दर्शकले, श्रोताले, तपाईँहरू जस्ता शुभेच्छुकले मूल्याङ्कन गर्ने विषय भयो। म मेरो कर्म निरन्तर रूपमा गर्छु नै। अब तपाईँले दोस्रो सोध्नु भएको छ बाल्यकाललाई कसरी सम्झिनुहुन्छ, कस्तो थियो भनेर। त्यहाँनिर फर्केर जाँदा चाहिँ अपेक्षा, मेरो जन्म चाहिँ गोर्खा जिल्लाको एउटा दुर्गम गाउँमा भयो। त्यो गाउँको नाम पहिला मिरकोट थियो, पछाडि अहिले हामी सङ्घीयतामा गइसकेपछि 753 स्थानीय पालिका बनेपछि मेरो गाउँ चाहिँ गोर्खा जिल्लाको पालुन्टार नगरपालिकाको वडा नम्बर 9 मा पर्छ, जहाँ मेरो बुबा आमा बस्नुहुन्छ। त्यस कारणले मेरो घर आज पनि गोर्खा जिल्लाको पालुन्टार नगरपालिकाको वडा नम्बर 9 मा छ। तसर्थ म त्यो गाउँमा जन्मिएँ, त्यही गाउँको धुलो माटोमा खेलेँ र हुर्किएँ। अझ तपाईँलाई भनौँ, मेरो बाल्यकाल सम्झिँदाखेरिमा आज म रोमाञ्चित हुन्छु, कतिपय बेलामा बडो नोस्टाल्जिक हुन्छु र कस्तो लाग्छ भने म साँच्चै नै भ्यागुतो डुबेको पानी भएको कुवाबाट एउटा उसले ताप्केले पानी उभाएर भ्यागुतो पन्साएर अनि त्यसलाई गाग्रीमा भरेर डोकामा बोकेर घरमा ल्याउने एउटा छोरा थिएँ म। म घरको कान्छो छोरा, मेरो घरमा दुई दाजुभाइ, त्यस कारणले गर्दा आमा मेरो बिरामी हुनुहुन्थ्यो अनि हामी दाजुभाइले घरको काम गर्थ्यौँ। हाम्रो नेपाली समाजमा एउटा के चलन छ भने धान चामल कुट्ने, ढिकी कुट्ने भनेको छोरीले हो, पानी ल्याउने भनेको छोरीले हो, घाँस काट्ने भनेको छोरीले हो भनेर हामी जो कामलाई पनि एउटा पितृसत्तात्मक विन्यास गर्छौँ। तर हाम्रो परिवारमा चाहिँ आमा जो बिरामी अलि बढी हुनुहुन्थ्यो हामी सानो हुँदा, त्यस कारणले हामी दाजुभाइ ती कामहरू सबै बाँडेर गर्थ्यौँ। अनि जब स्कुल जाने बेलामा पनि तपाईँ घाँटीमा भात तल छिर्दा नछिर्दै हातमा किताब बोकेर, हामीसँग झोला हुँदैन थियो, बोकेर स्कुल दौडिन्थ्यौँ। अधिकांश दिनमा चाहिँ हामी स्कुल पुग्दाखेरिमा घन्टी लागिसकेका हुन्थ्यो, एसेम्ब्ली भइसकेका हुन्थ्यो, साथीभाइ क्लासभित्र छिरिसकेका हुनुहुन्थ्यो। त्यसरी मैले 7 कक्षासम्म पढेँ। त्यस पछाडि 7 कक्षा पछाडि मेरो पढाइमा मैले गोर्खाको सुप्रसिद्ध अमरज्योति जनता माध्यमिक विद्यालय, जसलाई लुइटेल स्कुल भनेर चिनिन्छ, उक्त विद्यालयमा अमेरिकन एकजना नागरिक हुनुहुन्थ्यो, हामी गुरुआमा भन्छौँ उहाँलाई, एलनर्जी एल्किङ उहाँको नाम हो। अहिले पनि अमेरिकामा उहाँ हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँसँग बसेर पढ्ने अवसर पाएँ मैले मेरो एसएलसीसम्म। त्यस हिसाबले असाध्यै राम्रो शिक्षाको अवसर मलाई जुर्यो त्यो 4 वर्ष, जसले गर्दा मेरो बाल्यकाल सुख दुःख सबै सम्मिश्रित र पढाइका हिसाबले पनि एउटा गुणस्तरीय विद्यालयमा गएर अध्ययन गर्न जो अवसर पाएँ, त्यो अवसरले नै अपेक्षा मलाई आजको ठाउँमा पुर्यायो जस्तो मलाई लाग्छ। असाध्यै धेरै सम्झिन्छु ती गाउँमा जाँदाखेरिमा, त्यो बारीमा जाँदा, त्यो पँधेरोमा जाँदा, त्यो धारोमा जाँदा, त्यो वनमा जाँदा, त्यो जङ्गलमा जाँदा, ती साथीभाइ भेट्दा अहिले पनि त्यही गाउँमा बस्न पाए हुन्थ्यो, उहाँहरूसँगै केही दिन रमाइलो गर्न पाए हुन्थ्यो, उहाँहरूसँगै हिँड्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर समय यति धेरै पछाडि गइसकेछ, त्यो जम्मै कुरा चाहिँ सोच्ने मात्रै रहेछ, त्यो गर्न चाहिँ पाइँदो रहेछ।
एकदमै सर, धेरै धेरै धन्यवाद। तपाईँको प्रारम्भिक शिक्षा कसरी सुरुवात भएको थियो? तपाईँको अध्ययनको क्रममा कतासम्म पुगेको छ? कहाँ कसरी कुन कुन कलेजहरूमा अध्ययन गर्नुभएको छ? केही बताइदिनुहुन्छ कि भनेर विराटनगर स्थित एभरेस्ट स्कुलको कक्षा 6 मा अध्ययनरत छात्रा केसिका श्रेष्ठले सोध्नु भएको छ।
सबभन्दा पहिले म विराटनगरको एभरेस्ट स्कुल, जो मेरो मित्रको विद्यालय पनि हो, केसिका जो 6 कक्षामा पढ्छिन्, उहाँको प्रिन्सिपल टिकाराम पुरी मेरो असाध्यै मिल्ने मित्र हुनुहुन्छ, प्याप्सनको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, जुन प्याप्सनको कमिटीमा म केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि छु। उहाँले जो प्रश्न राख्नु भएको छ म धन्यवाद भन्न चाहन्छु, उहाँको जिज्ञासाप्रति कृतकृतज्ञ छु। मैले अहिले पनि भने म जन्मिएकै ठाउँमा निमाविसम्मको, अहिले चाहिँ तपाईँ आधारभूत र माध्यमिक विद्यालय भन्ने हुन्छ, आधारभूत विद्यालय 8 कक्षासम्मको, माध्यमिक विद्यालय 12 कक्षासम्मको। तर हामीले पढ्दाखेरिमा प्राथमिक विद्यालय 5 कक्षासम्मको, निम्न माध्यमिक विद्यालय 7 कक्षासम्मको र मावि विद्यालय भनेको 10 कक्षासम्मको। त्यति बेला 11-12 को प्रचलन थिएन। 11-12मा चाहिँ तपाईँहरूलाई अब असाध्यै पुरानो कुरा भयो, प्रवीणता प्रमाणपत्र त प्रोफिसियन्सी सर्टिफिकेट लेभल भनिन्थ्यो, त्यसको पढाइ हुन्थ्यो। त्यसरी हेर्दा मैले मेरो 7 कक्षासम्मको पढाइ मिरकोट माध्यमिक विद्यालय, अहिले त्यति बेला त्यो मिरकोट निमावि थियो, त्यो विद्यालयमा पढेँ। म पढ्दाखेरिमा सामान्य प्रकारको विद्यार्थी थिएँ, म पढाइमा अब्बल विद्यार्थी थिइनँ, तर अहिले पनि मैले जोडेका थिएँ अपेक्षा। म 7 कक्षामा पुगिसके पछाडि अमरज्योति जनता मावि लुइटेल, जो गोर्खामै छ, गोर्खाकै पालुङटारमै पर्छ, तर त्यो चर्चित विद्यालय हो, तपाईँलाई सम्झिन सजिलो होस्। नेपालको पूर्व प्रधानमन्त्री जो 2026 सालमा एसएलसी, अहिले एससी भनिन्छ, पहिला त्यसलाई एसएलसी भनिन्थ्यो, एसएलसी परीक्षामा 2026 सालमा त्यो विद्यालयबाट 2जना बोर्डमा पर्नु भएको थियो। बोर्ड प्रथम डाक्टर बाबुराम भट्टराई र त्यसै गरी बोर्ड दशौँ डाक्टर उपेन्द्र देवकोटा, जो चाहिँ नेपालको प्रसिद्ध स्नायु रोग विशेषज्ञ हुनुहुन्थ्यो। केही वर्ष अगाडि उहाँको निधन भयो, उहाँ पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराई नेपालको पूर्व प्रधानमन्त्री हो, अहिले पनि त्यही ठाउँबाट उहाँ मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ अथवा सांसद हुनुहुन्छ। मैले त्यही विद्यालयमा पढ्ने अवसर पाएँ। त्यहाँबाट मैले 2050 सालमा एसएलसी परीक्षा प्रथम श्रेणीमा फर्स्ट डिभिजन, अहिले हाम्रो पालामा डिस्टिङसन भन्ने हुँदैन थियो, मैले फर्स्ट डिभिजनमा पास गरेँ। त्यस पछाडि मैले आइएससी, म डाक्टर बन्नको लागि काठमाडौँ आएको थिएँ, तर म डाक्टर बनिनँ नि, पत्रकार बने, टिचर बने, होइन। अहिले मानिसहरूलाई प्रश्न सोध्ने सञ्चारकर्मी बने। तर मेरो ठुलो उद्देश्य चाहिँ मेरो बुवा आमाको, मेरो पनि नभनौँ, हामीहरूको समयमा बुवा आमाले जे भन्न भन्नुहुन्छ त्यही जे कलेज भर्ना गरिदिनुहुन्छ त्यही कलेजमा पढ्ने चलन थियो। म काठमाडौँको अमृत साइन्स क्याम्पस जो ठमेलमा छ, म त्यहाँ आएर आइएससी पढेँ मैले। त्यस पछाडि मैले ब्याचलर्स र मेरो मास्टर्स, स्नातक र स्नातकोत्तर चाहिँ मैले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको सेफर्ड कलेजबाट पास गरेँ। मैले ब्याचलर्स डिस्टिङसनमा पास गरेँ, मास्टर्स फर्स्ट डिभिजनमा पास गरेँ र एमफिल, जसलाई नेपालीमा दर्शनाचार्य, संस्कृतको शब्द होला, दर्शनाचार्य भनिन्छ, मैले एमफिल चाहिँ पत्रकारितामै त्रिभुवन विश्वविद्यालयबाट सक्ने क्रममा छु। मेरो औपचारिक अध्ययनको पाटो यही नै हो। म उहाँको केसिकाको प्रश्नलाई फेरि धन्यवाद भन्छु। उहाँको प्रश्नलाई चित्त बुझाउन सकेँ जस्तो लाग्छ।
धन्यवाद सर। झापा एभरेस्ट स्कुलको कक्षा 9 मा अध्ययनरत छात्रा आशिका गौतमले सोध्नु भएको छ, तपाईँलाई पत्रकारिता बन्नको लागि कसले प्रेरित गर्यो? पत्रकारिता क्षेत्रमा नै लाग्ने अवसर कसरी जुर्यो? हालसम्म पत्रकारिता गर्दा कुन कुन सञ्चार माध्यममा काम गरिसक्नु भएको छ भनेर प्रश्न गर्नुहुन्छ।
असाध्यै रमाइलो प्रश्न सोध्नुभयो। म उहाँको प्रश्नलाई 9 कक्षामा पढ्ने यति सानो मेरो छोरी उमेरको मान्छेले यति ठुलो प्रश्न सोध्नुभयो। म तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, साधुवाद भन्न चाहन्छु। म पत्रकार बन्न काठमाडौँ आएको थिइनँ। मैले पढेको साइन्स विषय पत्रकारितासँग सम्बन्धित विषय थिएन। अहिले मैले भने म चाहिँ डाक्टर बन्नका लागि अमृत साइन्स क्याम्पस भर्ना भएको, तर मैले आइएससी परीक्षा राम्रो गर्न सकिनँ, जस कारणले मेरो डाक्टर पढ्ने बाटो बन्द भयो। अनि त्यहीँबाट मैले चाहिँ ब्याचलर्स चाहिँ तपाईँ पत्रकारिता सुरु गरेँ, मास्टर्स पत्रकारिता पढेँ। तर त्यो चाहिँ म पत्रकार भए पछाडि सुरु गरेँ हो। अझ रमाइलो कुरा तपाईँलाई भनौँ, दुईटा कुरा म यहाँनिर तपाईँ मेरा साना साना भाइ बहिनी छोराछोरीहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मैले घरमा बस्दाखेरिमा, गोर्खामा बस्दा मेरो आमालाई एक दिन सोधेँ, आमा यति सानो रेडियोमा बोल्ने मान्छे कत्रो हुन्छ? अनि आमाले मलाई जवाफ दिनुभयो, त्यो रेडियो जत्रो छ त्यत्रै हुन्छ। अनि पछाडि जब मैले टेलिभिजन देखेँ, एसएलसी पास गरेपछि टेलिभिजन देखेको मैले काठमाडौँ आएपछि, अनि मैले टेलिभिजन पनि त्यही सोधेँ। म मेरो फुपूकोमा बस्थेँ, मैले मेरो फुपूलाई सोधेँ, फुपू यति सानो टेलिभिजनमा बोल्ने मान्छे कत्रो हुन्छ? उहाँले भन्नुभयो टेलिभिजन जत्रो छ त्यत्रै हुन्छ। तर जब म सडकमा गएँ, सडकको छेउबाट जाँदा टिभी पसलबाट जाँदाखेरिमा के देखियो भने त्यहाँ त ठुला साना टिभी हुँदो रहेछ। अनि त्यो ठुला साना टिभीमा कोही 14 इन्च, कोही 22 इन्च, कोही 30 इन्च, कोही 40-50 इन्च होला होइन। अनि त्यो टेलिभिजनमा त फरक फरक आकारको मान्छे छ नि। अनि मलाई लाग्यो यो मान्छे त उस्तै देखिन्छ, तर कसरी यो फरक फरक आकारको हो? मेरो फुपू त भन्नुहुन्छ मान्छे त टिभी जत्रो छ त्यत्रै हुन्छ। म त्यहाँबाट सुरु गरेको मान्छे, तर अचानक 2058 साल 2058मा एउटा रेडियोमा पत्रकार अर्थात् रेडियो कार्यक्रम सञ्चालकका लागि आवेदन मागियो। मलाई एकजना मित्र टिकाराम नेउपाने भन्ने मेरो साथी हुनुहुन्थ्यो, म उहाँलाई सम्झिन चाहन्छु। उहाँले मलाई चाहिँ तपाईँ यस्तो राम्रो बोल्नुहुन्छ, म यहाँनिर अझ दोहोऱ्याएर भनौँ, म स्कुलदेखि नै बोल्ने मान्छे थिएँ। यो एलोकेसनहरू डिबेटहरू हुँदाखेरिमा म डिस्ट्रिक्ट लेभलमा, स्कुल लेभलमा सबैमा भाग लिन्थेँ, जित्थेँ। अनि एसे कम्पिटिसनहरू हुँदाखेरिमा पनि म एसेहरू लेख्थेँ, जित्थेँ। क्विज कन्टेस्टहरू हुँदाखेरिमा स्कुलको तर्फबाट मेरै लिडरसिपमा हामी चाहिँ डिस्ट्रिक्टको या अरू ठाउँमा धेरै ठाउँमा गएर कन्टेस्ट गर्थ्यौँ र हामी जित्थ्यौँ। त्यसले पनि मलाई एउटा आत्मबल के थियो भने आम अ गुड स्पिकर भन्ने एउटा चाहिँ बुझाइ थियो। अनि म कलेज पढ्न आइसके पछाडि पनि नेसनल लेभलको एउटा स्पिच कम्पिटिसन भएको थियो, म त्यसमा नेसनल वाइजमा पनि थर्ड भएको थिएँ। त्यो जम्मै कुराले मलाई म बोल्न सक्छु भन्ने थियो। ती मित्रले मलाई इन्सपायर गर्नुभयो। अनि मैले रिटर्न इक्जाम दिएर पहिलोचोटि 2058मा टाइम्स एफएम 90.6, टाइम्स एफएम 90.6 भन्ने रेडियोमा एफएममा मैले जागिर खाएँ। त्यहाँ म बिहान 7:30 बजे बिहानी चिन्तन भन्ने कार्यक्रम चलाउँथेँ। त्यो निकै चर्चित कार्यक्रम थियो आजभन्दा तपाईँ 15-17 वर्ष अगाडि। त्यस पछाडि मैले रेडियो नेपालमा घटना र विचार भन्ने कार्यक्रम समाचार सन्दर्भको नाममा 2 वर्ष सञ्चालन गरेँ। त्यसै गरी तपाईँ नेपाल बाणी रेडियो नेटवर्कमा बाणी बहस भन्ने कार्यक्रम 2 वर्ष चलाएँ। त्यो चाहिँ मेरो रेडियोसँगको आबद्धता भयो। अब टेलिभिजनको कुरा गर्छु। टेलिभिजनमा सबभन्दा पहिले मैले 4 वर्ष सगरमाथा टेलिभिजनमा काम गरेँ। त्यहाँ म चाहिँ एसटिभी च्याट र करेन्ट न्युज जस्ता कार्यक्रमहरू गर्थेँ। तपाईँहरूले सबभन्दा धेरै मलाई देखेको चाहिँ एभी न्युज टेलिभिजनमा हो। बरु तपाईँहरू झुक्किने चाहिँ के हो भने एभी न्युज टेलिभिजनमा बोल्दाखेरिमा म दौरा सुरुवाल कोट र टोपी लाएर बोल्थेँ। आज तपाईँहरूसँग चाहिँ म घरमा मेरो बेडरुममा बसेर बोलिरहेको छु, त्यो भएर एकदम इन्फर्मल ड्रेसमा बसिरहेको छु। त्यसपछि त्यहाँ म संवाद भन्ने व्यक्ति विषय र विशेष बिहान 7:30 बजे तपाईँको बुवा आमालाई सोध्नुभयो भने थाहा हुन्छ। अनि संवाद, पावर भ्यू जस्ता टक सोहरू गर्थेँ। मेरो सबभन्दा धेरै विशेषज्ञताको क्षेत्र टक सो हो।
अहिले विगत 3 महिनादेखि हेर्नुभयो भने म हिमालय टेलिभिजनसँग आबद्ध छु। हिमालय टेलिभिजनमा आइतबार र बुधबार, हिजो आइतबार भयो, हिजो आइतबार मेरो 100 प्रश्न आइसक्यो, अनि अब बुधबार अर्को 100 प्रश्न आउँछ। हप्तामा 2वटा टक सो 100 प्रश्न। 100 प्रश्न भनेको उत्तर दिन नसक्दाखेरिमा मृत्यु हुने अर्थात् असाध्यै जटिल प्रश्न। यो कार्यक्रमको नाम चाहिँ त्यसरी जुर्या हो, यो महाभारतसँग सम्बन्धित नाम हो, त्यहाँबाट ल्याएको। र आजको दिनमा चाहिँ तपाईँ युट्युबमा या हिमालय टेलिभिजनको फेसबुकमा गएर हेर्नुभयो भने 100 प्रश्न त्यो कार्यक्रम चलाउने मान्छे चाहिँ म हो। अहिलेसम्म म 19 वर्षदेखि टेलिभिजन, रेडियो र पत्रकारितामा छु।
नेपालमा पत्रकारिता गर्नु कतिको चुनौतीपूर्ण छ? हामी जस्ता विद्यार्थीहरूले पत्रकारिता गर्नको लागि तपाईँ के सुझाव दिन चाहनुहुन्छ? यो प्रश्न सुर्खेत विराटनगर स्थित सिद्धपाइला स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा अङ्किता केसीले सोध्नु भएको छ।
गजब, यो पनि रमाइलो। सुर्खेतको सिद्धपाइला स्कुल, उक्त स्कुलको प्रिन्सिपल नयन सिंह खत्री, उहाँ पनि मेरो मित्र हो। उहाँ कर्णाली प्रदेश प्याप्सन कमिटीको अध्यक्ष हो। उहाँकै विद्यार्थीले मलाई सोध्नु भएको छ, म उहाँलाई पनि उहाँ मार्फत उहाँको विद्यालयको सबै अनि प्रिन्सिपल साहबलाई पनि नमन गर्छु। र तपाईँले सोधेको प्रश्न बडो राम्रो छ। राम्रोसँगै एउटा चिज मलाई बताउनुहोस्, सबभन्दा सजिलो भनेको खानेकुरा खान होला, तर त्यो खान पनि तपाईँले चुनौतीपूर्ण मान्नुभयो भने अप्ठ्यारो छैन। कतिचोटि चबाउनु, आखिर निल्नु नै छ, किन चबाउनु? अनि नचबाइकन निल्यो भने त अड्किन्छ नि, होइन? तपाईँले सगरमाथा चढ्ने कुरा एकचोटि सम्झौँ त, जति बेला सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले 2009मा सगरमाथा चढ्नुभयो, त्यो सगरमाथा त विश्वको सबभन्दा अग्लो चुचुरो थियो नि। विश्वको सबभन्दा अग्लो 8848.86 मिटर आजको दिनमा, न त त्यति बेला 8848, 8848 मिटर। त्यस्तो हिमालको टपमा मान्छे पुग्ने भन्ने कुरा कसले कल्पना गरे होला? त्यो कति चुनौतीपूर्ण थियो होला। त उहाँहरू जानुभयो। तपाईँ लेडिजमा हेर्नुभयो भने जुनको तावै जो जापानको हुनुहुन्छ होइन, उहाँ जानुभयो, लेडिजले पनि चढ्न सक्दो रहेछ भन्ने कुरा भयो। नेपालबाटै पासाङ लामो शेर्पा जानुभयो, अनि थाहा भयो सगरमाथामा महिलाहरू पनि सजिलै चढ्न सक्नुहुन्छ। अहिले त हेर्नुहोस् दिनदिनै कति मान्छे चढ्नुहुन्छ, सबभन्दा छोटो टाइममा गएर सबभन्दा सानो मान्छे तेम्बाचिरी शेर्पाले पनि चढ्नुभयो सानो उमेर भनेर, होइन? यसरी सबै काम चुनौतीपूर्ण छ। तपाईँहरूको पढ्ने काम पनि चुनौतीपूर्ण छ नि। जाँचको बेलामा राम्रोसँग पढिएन, राम्रोसँग निन्द्रा परेन, अनि जाँचको 3 आवर्समा राम्रोसँग लेखिएन भने त फेल पो भइन्छ। त्यसले गर्दा सबै चिज च्यालेन्जिङ छ। As it is challenging so you have to do, होइन? भनेको छ नि एउटा कुरा, every successful person doesn't do the different work but does the same work differently. हरेक सफल मान्छेले फरक काम गर्दैनन्, तर त्यही कामलाई फरक रूपमा गर्छन्। हो, पत्रकारितामा पनि कतिपय मान्छे भन्छन् यो चुनौतीपूर्ण छ, गाह्रो छ, पैसा छैन। सबै चिज पैसाको लागि हुँदैन। हामी पत्रकारहरूले धेरै पैसा कमाउँदैनौँ, धेरै पैसा कमाउन पत्रकारिता गर्ने होइन। तर हेर्नुहोस् त कति धेरै देशभरिका मान्छेले हामीलाई चिन्नुहुन्छ। देश देश बाहिर बसेर अमेरिकाबाट नेपालीले फोन गरेर म तपाईँको 100 प्रश्न हेर्छु, कस्तो मनपर्छ भन्नुहुन्छ। अस्ट्रेलियाबाट फोन गरेर तपाईँले 100 प्रश्नमा कस्तो गजब क्वेसन सोध्नुहुन्छ, नेतालाई त किक्लिक्क घाँटी समात्नुहुन्छ भन्नुहुन्छ, कस्तो मजा लाग्छ, होइन? दुबईबाट अर्को नेपाली दाजुभाइले सोध्नुहुन्छ, तपाईँले त हाम्रै क्वेसन सोध्नुहुन्छ, साँच्चै नेपालीको पत्रकार हो नि तपाईँ भन्नुहुन्छ। त्यति बेला त्यो जम्मै कुरा पैसाबाट आउँछ त? आउँदैन। त्यस कारणले यो च्यालेन्जिङ छ, तर यो रमाइलो छ। यसमा पैसा कमाउन लाग्नु हुँदैन। यो त हेर्नुहोस् धेरै मान्छेलाई सूचना दिने कुरा हो, ज्ञान दिने कुरा हो। टिचर भन्दा पनि बढी च्यालेन्जिङ हो। टिचरले क्लासरुममा भएको विद्यार्थीलाई मात्रै पढाउने हो। हामीले देशभरि र देशभन्दा बाहिरका मान्छेहरूलाई पनि सुसूचित र सुशिक्षित गर्ने, होइन? इन्फर्म, कम्युनिकेट पनि गर्ने, अवेर पनि गर्ने, एडुकेट पनि गर्ने, त्यो जम्मै काम भएर यो च्यालेन्जिङ त छ, तर मजा छ, रमाइलो छ। मलाई त एभ्री टाइम यत्रो 2 डिकेड्स काम गर्दा झन् च्यालेन्जिङ अझ धेरै गरौँ जस्तो लाग्छ।
पक्कै पनि सर, तपाईँ शिक्षा क्षेत्रमा पनि क्रियाशील व्यक्तित्व हुनुहुन्छ। पत्रकारिता र शिक्षा क्षेत्रमा छान्नु पर्यो भने हजुर कुन क्षेत्र छान्नुहुन्छ? यो प्रश्न प्रदेश नम्बर 7 धनगढीबाट कक्षा 9 मा अध्ययनरत छात्रा प्रियङ्का भट्टले सोध्नु भएको छ।
म अलिकति सच्याइदिन्छु। तपाईँले चाहिँ त्यहाँ जे लेखेको छ त्यही सोध्नु भयो अपेक्षा। प्रदेश नम्बर 7 को नाम राखिसकिएको छ, त्यो प्रदेशको नाम हो सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश, प्रदेश नम्बर 7, प्रदेश नम्बर 6 कर्णाली प्रदेश, लुम्बिनी प्रदेश 5, गण्डकी प्रदेश 4, 3 नम्बर बागमती प्रदेश, 2 नम्बर प्रदेशको नाम छैन, 1 नम्बर प्रदेशको पनि नाम राखेको छैन। र धनगढीबाट उहाँले सोध्नु भएको छ, तपाईँ शिक्षालाई रोज्ने कि पत्रकारितालाई? यो चाहिँ यसलाई भन्छन् धर्म सङ्कट। तपाईँलाई कसैले बुवा रोज्नुहुन्छ कि आमा भनेर सोध्यो भने तपाईँले बुवा भन्नुभयो भने आमा रिसाउने डर, उहाँले 9 महिनासम्म तपाईँलाई कोखमा राखेर जन्म दिएर आफ्नो स्तन दुध चुसाएर तपाईँलाई हुर्काएको अमृत जस्तो दुध होइन। कहिलेकाहीँ तपाईँलाई ज्वरो आउँदा आमा बिरामी हुनुहुन्छ, तपाईँलाई तिर्खा लाग्दा आमा पीडामा हुनुहुन्छ, तपाईँलाई भोक लाग्दा आमालाई चित्त दुख्छ, त्यस्तो आमा कसरी छोड्नु? अनि बुवा जसले तपाईँलाई सबै बेलामा कमाउनेदेखि लिएर हरेक कुरामा संरक्षण दिनुहुन्छ, त्यो बुवालाई कसरी नछान्ने? अनि तपाईँले मलाई चाहिँ मैले गर्ने दुईवटा मेरो one is my duty, another is my passion. अनि त्यो दुईटा कुरालाई एउटा रोज चाहिँ नभन्नुहोस् न, मलाई पनि धर्म सङ्कटमा किन पार्नु? म नेताहरूलाई प्रश्न सोधेर धर्म सङ्कटमा पार्छु, तपाईँ चाहिँ मलाई धर्म सङ्कटमा पार्ने काम किन गर्नु त? म धेरै वर्षदेखि शिक्षामा छु, जस्तै तपाईँ झन्डै 27 इयर्स, 27 वर्षदेखि टिचिङ गरिरहेको छु, अहिले पनि पढाउँछु। क्लास 10मा फुर्सद हुँदाखेरिमा म स्कुल भएको डेमा चाहिँ म स्कुलको प्रिन्सिपल पनि हो, त्यस कारणले म स्कुलमा भएको दिनमा चाहिँ once a day I go a period, म एउटा पिरियड जान्छु। क्लास 10मा सोसियल स्टडिज सब्जेक्ट कहिलेकाहीँ पढाउँछु म। I enjoy a lot, म एकदम धेरै इन्जोय गर्छु पढाउँदा। अब पत्रकारिताको त कुरै छैन, यही पत्रकारिताले तपाईँहरूसँग बोल्ने अवसर, तपाईँहरूसँग यसरी अन्तर्क्रिया इन्टरेक्सन गर्ने अवसर मिलेको छ। So please please please, I am sorry, don't let me to choose one of my occupation. Both are equally important and I enjoy in both. One is to communicate and to inform people, aware people, to do as a watchdog role. Another is my, since my childhood, I'm doing at my class 8. When I was in class 8, I used to go to the junior schools and teach the junior students of 4, 5 classes too, because I used to enjoy on teaching the children. My passion of teaching is still in the same zeal. So please, I don't choose anyone, both I choose.
हस् sir, it's okay. तपाईँले पत्रकारिता गर्दा भोग्नु परेका सबैभन्दा कठिन क्षण कुन हो? तपाईँले लिएका अन्तर्वार्तामा कहिलेकाहीँ आलोचना आएको विवादित बनेको क्षण कुनै छ?
पक्कै छ। मैले लिएका अन्तर्वार्ताहरू तपाईँले भने जस्तै मैले आजसम्म आउँदाखेरिमा झन्डै 10 वर्ष निरन्तर रूपमा अन्तर्वार्ता गरेको छु। दिनमा एउटा अन्तर्वार्ता कम्तीमा गर्दै आएको छु। अहिले मात्रै म हप्तामा 2वटा अन्तर्वार्ता गर्छु। यस अर्थमा मैले 2000 भन्दा बढी अन्तर्वार्ता गरेँ होला, अझ बढी गरेँ होला। सबै अन्तर्वार्ता राम्रा भएका छैनन्, सबै अन्तर्वार्ता नराम्रा भएका छैनन्। मेरो फेरि न्यायाधीश भनेको तपाईँहरू हो, दर्शक हो, जसले राम्रो भन्नुहुन्छ या त्यसमा अझै पुगेन भन्नुहुन्छ। जसले अझै पुगेन भन्नुहुन्छ त्यो मेरो कमेन्ट होइन, त्यो मेरो कम्प्लिमेन्ट हो। मलाई अझै राम्रो गरोस्, अझै जनताका पक्षमा खरो उत्रियोस् भने हो। कतिपय बेलामा अब यो गाली गरेको पहिला त थाहा हुँदैन थियो, विवादित भएको पहिला थाहा हुँदैन थियो। अहिले हामी जब सामाजिक सञ्जाल आयो, युट्युब या फेसबुक आयो, अनि त्यहाँ लेख्नुहुन्छ, मेसेन्जरमा पनि मलाई लेखेर पठाउनुहुन्छ किन त्यस्तो क्वेसन सोधेको। एकजनाले अहिले भर्खर मलाई सुनाउँदै हुनुहुन्थ्यो, देशको प्रधानमन्त्रीलाई पनि तपाईँ सिधा सिधी क्वेसन सोध्ने, देशको प्रधानमन्त्रीलाई तपाईँको राजीनामा कहाँ छ भनेर सोध्ने तपाईँ भनेर पनि लेख्नु भएको थियो। उहाँ त ठुलो मान्छे हो, सोध्न मिल्छ भन्नुभयो। मैले भने देशको प्रधानमन्त्री हामीले चुनेर पठाउने हो, is our representative. हाम्रो रिप्रेजेन्टेटिभलाई हामीले सिधा सिधी सोध्न पाउनुपर्छ। I never ask my question, म कहिले पनि मेरो क्वेसन सोध्दैन, म पब्लिकको क्वेसन सोध्छु। म त्यो मान्छेको क्वेसन सोध्छु जसको खुट्टामा चप्पल छैन। म त्यो मान्छेको क्वेसन सोध्छु जो बिहान खान्छ तर बेलुका खानु पाउँदैन। म त्यो मान्छेको क्वेसन सोध्छु जसको सर आङ ढाक्ने लुगा छैन। म त्यो मान्छेको क्वेसन सोध्छु जो ओढ्ने र ओछ्याउने लुगा एउटै प्रयोग गर्छ। त्यस कारणले म सोध्ने काम छोड्दिनँ। यो गर्दाखेरिमा कति राम्रो भयो होला, कति नराम्रो भयो होला, विवादित भएको छ। मैले प्रेस काउन्सिलमा उत्तर दिनुपर्ने दिन पनि आछ, पार्टीका कार्यकर्ताहरूले धम्क्याएको पनि छ, होइन? नेताहरूले अब तपाईँ यहाँ बस्दिनँ, तपाईँसँग म इन्टरभ्यू दिन आउन्न पनि भन्नुभएको छ। तर त्यो भन्नुहुन्छ, पछाडि आउनुहुन्छ, उहाँहरू पनि कुल हुनुहुन्छ होला नि त, होइन? त्यसले गर्दा भाषा त्यस्तो धेरै भाषा
Thank you sir. आज कक्षा 8 को विद्यार्थीसँग अन्तर्वार्ता लिइरहँदा तपाईँले कक्षा 8 मा अध्ययन गर्दाको क्षणलाई कसरी सम्झनुहुन्छ? तपाईँले अध्ययन गर्दाको समय र अहिलेको समयको शिक्षा क्षेत्रमा के फरक पाउनुहुन्छ?
एकदमै फरक छ। तपाईँले भने जस्तै म मेरो कक्षा 8मा पढ्दाको कुरा र अपेक्षाले मलाई सोधिरहेको कुरा सम्झियो भने या यसलाई तुलना गर्यो भने त म त धेरै तल।
म त्यस कारण भन्न चाहन्छु, तपाईँ त मेरो उमेरमा आउँदा तपाईँले धेरै प्रगति गर्न सक्नुहुनेछ, किनभने तपाईँले यति ठुलो अवसरहरू पाउनु भएको छ। हामीले त माइक भनेको त धेरै पछाडि देखेको, हामी त त्यो कागजलाई माइक बनाएर होइन अनि बोलेर ठुलो स्वरले भुँ गर्ने त्यस्तो ठाउँबाट आएको। त्यसो हुँदा 8 क्लाससम्म हुँदा म साथीहरूको अगाडि गएर भाषण गर्नेसम्म गर्थेँ, यसरी क्वेसन सोध्न सक्दैन थिएँ जो तपाईँ गरिरहनु भएको छ। You have big confident. त्यस कारणले म कक्षा 8 को छात्राले मलाई अन्तर्वार्ता गरिन् भन्ने मलाई छैन। तपाईँ एउटा ठुलो मान्छेले मलाई राम्रो राम्रो प्रश्न सोधिरहनु भएको छ, काहीँ काहीँ अप्ठ्यारो अप्ठ्यारो पनि सोधिरहनु भएको छ, त्यस्तो पनि लागिरहेछ। दोस्रो, यो सबैको कारण चाहिँ शिक्षा हो। हामीहरूको समयमा अलि बढी रोट लर्निङ थियो, हामीहरूको समयमा अलि बढी टिचरहरूले पनि क्रिएटिभली पढाउन उहाँहरूसँग स्रोत र साधन भएन, उहाँहरूसँग तालिम भएन, उहाँहरूसँग त्यो प्रकारको चाहिँ अवसरहरू भएन। आजको दिन त पढाउने होइन नि, आजको दिन त सिकाउने हो। आजको दिन त तपाईँहरू स्कुलमा पढ्न जाने होइन नि, सिक्न जाने हो। टिचरहरूले पनि पढाउने होइन, सिकाउने हो। अब पार्टिसिपेटरी अप्रोचको कुरा छ, अब डुइङ बाई लर्निङको कुरा छ, अब प्र्याक्टिकल एप्लिकेसनको। मैले हिजो मात्रै हेरेको अपेक्षा एउटा स्कुलको, यहीँ काठमाडौँकै एउटा स्कुलको 9 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीले तपाईँ चाहिँ ऊ बनाउनु भएछ ड्रोन, र उहाँहरूले सेन्ट जेभियर कलेजले गरेको कम्पिटिसनमा फर्स्ट हुनुभएछ 9 क्लास स्टुडेन्टले। ल हेर्नुहोस् त, हामीहरूको पालामा त ड्रोन भने के हो के हो हामीलाई त थाहै थिएन नि। त्यसले गर्दा तपाईँहरूसँग प्रविधि छ। तपाईँहरूलाई त कुनै क्वेसनको एन्सर आएन भने, हाम्रो पालामा त क्वेसनको एन्सर आएन भने भोलिपल्ट नगरिकन जाने हो, सरले हाम्रो ढाडमा हिर्काउने हो, हामीले थाप्ने हो। आज चाहिँ सरले कुट्नुहुन्छ किनभने मैले होमवर्क गरेको छैन भनेर जाने हो, अनि सरले कुट्नुहुन्छ। बरु कुट्नु भएन भने किन नकुट्या होला, हाम्रो सर बिरामी हुनुहुन्छ कि क्या हो भन्ने समय थियो हाम्रो। तर तपाईँ त क्वेसनको एन्सर आएन भने you can go to googling होइन, तपाईँले गुगलमा जान साथ त्यसको एन्सर पाइहालिन्छ। तपाईँले टिचरलाई तुरन्त मेसेज लेख्नु सक्नुहुन्छ, टिचरलाई चाहिँ तपाईँले चाहिँ सोधिहाल्न पाउनुहुन्छ, टिचरले एन्सर गर्नुहुन्छ, साथीभाइसँग इन्टरेक्सन गर्ने, पियर रिडिङ गर्न पाउनुहुन्छ। त्यो सबै अवसर तपाईँहरूसँग छ। यति बेलाको मैले एउटा चिज जहिले पनि भन्ने गरेको छु, 2030, अहिले हामी 2021मा छौँ, 2030मा पुग्दाखेरिमा वर्ल्डमा हेर्नुहोस् 1/3 of the world public, के अरे यो जुन जब मार्केट छ त्यो जब मार्केटमा आर्टिफिसियल इन्टेलिजेन्सको रोबोटले काम गर्नु थाल्छ। त्यति बेला हामीले त्यो रोबोटलाई पनि काउन्टर गर्ने प्रकारको चाहिँ जनशक्ति हामीले ह्युमन पावर बनाउनु पर्छ। त्यो गर्नलाई हाम्रो एडुकेसन अहिले जस्तो छ नि, तपाईँको गण्डकीमा होला, मेरोमा होला, अर्कोकोमा होला, हाम्रो एडुकेसन अझै एडभान्स गर्नुपर्छ। हामीले स्टुडेन्टलाई साँच्चै त्यो आर्टिफिसियल इन्टेलिजेन्स बुझ्ने सोफिया जुन छ नि होइन, ऊलाई पनि जित्ने प्रकारको एडुकेसन दिएर जानुपर्छ। जुन बाटोमा हामी छौँ अहिले ग्लोबल एडुकेसन छ, अझ भन्ने हो भने त आफ्टर कोभिड, कोभिड पछाडि त हेर्नुहोस् त अनलाइन तपाईँ र म यसरी इन्टरभ्यू गर्न सक्छौँ भन्ने कुरा कोभिड अगाडि हामीलाई थाहा थियो त? हामीले गरेका थियौँ त? गरेनौँ नि। हाम्रो टिचरले स्कुलमा बसेर अथवा घरको कोठामा बसेर हामीलाई पढाउनुहुन्छ सबै साथीभाइलाई, हामीलाई थाहा थिएन नि। यो जम्मै कुरा अहिले भएको छ। त्यसले गर्दाखेरिमा अहिलेको education non comparable, but it needs more competent, अझ यसलाई बढी कम्पिटेन्ट बनाउनुपर्छ। I am happy to talk with you.
Thank you sir. कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपाली विद्यार्थीहरूलाई सल्लाह सुझाव दिँदा तपाईँ के भनेर दिन चाहनुहुन्छ? यस कार्यक्रमको अन्त्यमा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने कृपया छोटो रूपमा राखिदिनुहोस् न सर।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ सबैले मलाई जसले निम्ता गर्नुभयो उहाँलाई पनि म विश्वजीले निम्ता गरे जस्तो लाग्छ, म उहाँलाई पनि धन्यवाद भन्छु। अलि अगाडि तपाईँहरूसँग मेरो कुराकानी गर्ने सेड्युल थियो, त्यति बेला म पाथीभराबाट, ताप्लेजुङ जिल्लाबाट काठमाडौँ फर्किँदै थिएँ, अनि तपाईँहरूसँग आज कुराकानी गर्ने अवसर मिल्यो। तपाईँहरू जस्तो जेनेरेसनको मानिसहरूसँग, तपाईँ 8 क्लासमा पढ्दै हुनुहुन्छ, मेरो सानी छोरी नै, मेरो दुईजना छोरीहरू हुनुहुन्छ, मेरो सानी छोरी नै 9 क्लासमा पढ्नुहुन्छ। त्यसले गर्दा अब उहाँलाई पनि यसमा मैले जोडेको भए she also could have opportunity to ask question with me होइन। त्यसले गर्दा तपाईँहरूको यो जोस जाँगर, तपाईँले जो काम गर्नुभएको छ मलाई असाध्यै राम्रो लागेको छ, खुसी लागेको छ। म तपाईँहरूलाई मात्रै दुई तिनवटा कुरा भन्न चाहन्छु, धेरै कुरा मेरो छैन। I want to make it short. सबभन्दा ठुलो कुरा चाहिँ तपाईँ always squeeze down the size of your dream. तपाईँको सपनाको आकार सानो बनाउनुहोस् र try to live very happy life. तपाईँ खुसी जीवन बाँच्ने कुरा गर्नुहोस्। दोस्रो, you the best जज of your life is into you. तपाईँको जिन्दगीको सबभन्दा ठुलो न्यायाधीश तपाईँभित्र छ। So if you are in any dilemma, जब तपाईँ कुनै एउटा डिलेमामा हुनुहुन्छ, ask you yourself what is to be done and what is the right alternative, you get the answer. Second कुरा। थर्ड कुरा, never try to be the successful man, never try to achieve the success, but ever try to be the honest and the like a model person होइन। तपाईँ सफल हुने कुरा नगर्नुहोस्, असल हुने कुरा गर्नुहोस्।
हेर्नुहोस्, नपढेका मानिस तर असल छन्, उनीहरू जीवनमा राम्रा मान्छे बनेका छन्। तर धेरै पढेको भनिएको छ औपचारिक रूपमा, तर जीवनमा उनीहरूले नराम्रा काम गरेका देखिया छ। त्यसकारण सफल र असलको बिचमा तपाईँले छुट्टो ठुलो भेद छुट्याउन सक्नुहोस्। अहिलेको जेनेरेसनमा एउटा रोग छ, तपाईँलाई सोध्यो भने के गर्ने नासा जाने, तपाईँलाई सोध्यो भने के गर्ने अस्ट्रेलिया जाने, तपाईँलाई सोध्यो भने के गर्ने अमेरिका जाने, कहाँ पढ्ने अक्सफोर्ड या क्याम्ब्रिज, तपाईँहरू त्यहाँ सबै ठाउँमा जाने, तर फर्किएर नेपाल जस्तो सुन्दर देश विश्वमा कहीँ पनि छैन। So you people have to come to our motherland. जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। जन्म दिने आमा र जन्म भएको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। That much for today's evening. Thank you very much.
धन्यवाद सर आफ्नो अमूल्य शब्दको लागि। आफ्नो समयको व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यसका लागि हामी धन्यवाद व्यक्त गर्दछौँ। यतिखेर म कार्यक्रम प्रस्तोता अपेक्षा बराल गण्डकी बोर्डिङ स्कुलको कक्षा 8 पोखराबाट स्मार्ट स्टुडेन्ट टक सोको 14औं एपिसोड सञ्चालन गरिरहेकी थिएँ। आज हामीले नेपालका चर्चित व्यक्तित्व राजेन्द्र बानियाज्यूसँग कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। तपाईँहरू पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने कृपया मलाई इनबक्स गर्न सक्नुहुनेछ। हामी युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालमा पनि उपलब्ध छौँ, जहाँ तपाईँले स्मार्ट स्टुडेन्ट सर्च गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै कार्यक्रम हेरी साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक व्यवस्थापन गर्नुहुने आयोजक टिमप्रति आभार प्रकट गर्दै अर्को अङ्कमा भेट्ने बाचासहित कार्यक्रम प्रस्तोता अपेक्षा बराल बिदा लिन चाहन्छु। हस्त नमस्ते।